ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो गुरु मन्त्र एकाडेमीको अनलाइन प्लेटफर्मबाट हामी फेरि पनि आज पनि जुटिसकेका छौँ साथीहरू सेट 80को फिडब्याक लिएर। सम्पूर्ण साथीहरू, जो साथीहरू शिक्षक सेवातर्फ, प्रावि, निमावि, मावितर्फ तयारी गरेर बस्नु भएको छ, त्यसै गरी अध्यापन अनुमतितर्फ निम्न माध्यमिक र माध्यमिक तहको तयारी गर्नुभएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ विद्यालय निरीक्षक, शाखा अधिकृत, शिक्षा अधिकृत र प्राविधिक सहायकको तयारी गरेर बस्नुभएको छ, तमाम साथीहरूको लागि अत्यन्तै फलदायी मानिएको, विगतका परीक्षाहरूमा पनि यहाँबाट धेरैभन्दा धेरै प्रश्नहरू पर्न सफल भएको र आगामी दिनहरूका लागि पनि सम्भावित प्रश्न उत्तर लिएर हामी दैनिक जसो 5:45 बजे तपाईँहरूसँग उपस्थित हुने गर्छौँ साथीहरू। आज पनि हामी जुटिसकेका छौँ सेट 80को फिडब्याक लिएर र यो विशुद्ध शिक्षक सेवा त्यसै गरी शिक्षा प्रशासनका साथीहरूको लागि मात्र नभएर अन्य साथीहरूको लागि पनि, जो साथीहरूले शाखा अधिकृत, त्यसै गरी चाहिँ नायब सुब्बा, त्यसै गरी खरिदार, विभिन्न सङ्गठित सङ्घ संस्थाका परीक्षाहरूको लागि तयारी गरेर बस्नुभएको छ, आम तमाम साथीहरूको लागि पनि जीके र आइक्यू, यदि तपाईँहरूको करिकुलममा जीके र आइक्यू छ भने कम्तीमा पनि 25 देखि 30वटा क्वेसन हामी दैनिक जसो जीके र आइक्यूका क्वेसनहरू पनि यसमा हामी डिस्कस गर्ने गर्छौँ। त्यो भएर साथीहरूको लागि, सबै साथीहरूको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ, यो साथीहरूले बुझ्नुहोला। र मैले यति कुरा गरेँ र अब सबै साथीहरूलाई मैले अब आजको हाम्रो टार्गेट भनेको 300 हुन्छ साथीहरू। 300 जना पुगेपछि हामी लाइभ सेसन सुरु गर्छौँ। त्यो भएर सबै साथीहरूले, हामी अहिले 180 जना जतिले हेर्दैछौँ, त्यो भएर सबै साथीहरूले है, सबै साथीहरूले है त, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला होइन, आफू मातहतका विभिन्न ग्रुपहरूमा आफ्ना साथीहरूलाई र आफ्नो फेसबुक वालमा सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। यति भने र मैले लाइभलाई सेयर गर्नको लागि समय प्रदान गरेँ। जति बेला हामी 300 जना पुग्छौँ त्यसपछि बल्ल मैले सुरु गर्छु। त्यो भएर 300 हुनु पऱ्यो साथीहरू, लाइभ पनि 300 जनाले सेयर गरेको हुनु पऱ्यो। ल सबै साथीहरूले फटाफट सेयर गर्नुहोस् त, एकजना साथीहरूले दुईजना तिनजनाको ग्रुपमा सेयर गर्नु पऱ्यो है। फटाफट फटाफट गर्नु होला सबै साथीहरूले, फटाफट। ल फटाफट है त। ल फटाफट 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 साथीहरू, जो साथीहरूले लाइभलाई सेयर गर्नु भएको छैन लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस् होइन। तपाईँहरूको लाइभले सेयर गरेपछि सकेपछि बल्ल अरू साथीहरू आउनुहुन्छ होइन, त्यसपछि बल्ल हामी सुरु गर्छौँ है साथीहरू। ल फटाफट सुरु गरौँ त, ल ढिला नगरिकन सबै साथीहरूले। ओके ल साथीहरू फटाफट सेयर गर्नु है, फटाफट सेयर गर्नु होला। अब हेर्नुहोस् त साथीहरू, यो आज हामी सेट 80को बारेमा गर्दैछौँ होइन, डिस्कस गर्दैछौँ। ल हेर्नुहोस्, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन् भनेको छ। ल भन्नुहोस् त, निकोलस कोपर्निकस होइन, Robert Wilson, Pythagoras, James Jeans. ल कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ल फटाफट कमेन्ट गर्नुहोला सबै साथीहरूले आफ्नो ग्रुपमा आफ्नो साथीभाइलाई होइन, कम्तीमा पनि एउटा सेयर, दुईवटा सेयर, तिनवटा सेयर गर्नुपर्छ है साथीहरू। ल सबै साथीहरू फटाफट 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 कमेन्ट पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है त। ल ओके छ, धेरै साथीहरूले ए ए ए हो सर भन्नुभएको छ, पक्कै पनि तपाईँले मिलाउनु भएको छ साथीहरू। यसको आधिकारिक उत्तर ए नै हो, निकोलस कोपर्निकस हो होइन। उनले 1943मा, उनले 1543मा है त, 1543मा आफ्नो पुस्तक है त, यो निकोलस कोपर्निकस होइन, कोपर्निकसले, निकोलस कोपर्निकसले कति त भन्दा सन् 1543मा है त, सन् कतिमा भन्दा 1543मा हो। यो कुरा तपाईँले जान्नु होला है त। ठिक छ, 1543मा प्रकाशित आफ्नो पुस्तक होइन, आफ्नो पुस्तक डी रेभोल्युसन्स अर्बिम कलेक्सन भन्ने नामक होइन पुस्तक मार्फत उनले के गरेका थिए त भन्दाखेरि यो सिद्धान्त के गरेका थिए, प्रतिपादन गरेका थिए है। यो कुरा तपाईँले बुझ्नुहोला है त। 1543मा है त, 1543मा निकोलस कोपर्निकस। तल दिएका मध्ये कुन राष्ट्रहरूलाई युरोपको गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ? कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोला।
तल दिएका मध्ये कुन राष्ट्रहरूलाई युरोपको गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ? Spain, Greece, Italy, France, Spain, Greece, Vatican City, रुस, स्पेन, ग्रिस, फ्रान्स, रुस, स्पेन, रुस, फ्रान्स, इटली। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला फटाफट है त। ल ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। युरोपको गार्डन अफ वर्ल्ड भनेर चिनिने कुन हो? ल ए भन्नुभएको छ साथीहरूले। 2 नम्बरको कुन हो भन्नुहोस् त, 2 नम्बरको कुन हो भन्नु होला। ल ओके, 2 नम्बरको पनि ए भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। पक्कै पनि तल दिएका मध्ये कुन राष्ट्रहरूलाई युरोपको गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ भनेको छ? स्पेन, ग्रिस, इटली र फ्रान्स है त। स्पेन, ग्रिस, इटली र फ्रान्सलाई के भनिन्छ भन्दाखेरि गार्डन अफ the world भन्ने गरिन्छ है त। फ्रान्सलाई खास गरेर best garden of the world भनिन्छ है त। ठिक छ, best garden of the world भन्यो भने फ्रान्स हो, कुरा बुझ्नुभयो? Best garden of the world है, best garden of world भन्यो भने कुन हो त भन्दा फ्रान्स हो। यो कुरा साथीहरूले यादमा राख्नु होला, ठिक छ। किन भन्दा यहाँ भर्साइल्सका होइन विश्व चाहिँ प्रसिद्ध के छन् त भन्दा बगैँचाहरू छन् है त। ल ओके, अब हामी 3 नम्बरमा गयौँ। विश्वको सबैभन्दा ठुलो सागर कुन हो भनेको छ? क्यारेबियन सी, मेक्सिको खाडी, साउथ चाइना सी, कृष्ण सागर भनेको छ। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, 3 नम्बरको कमेन्ट गर्नु होला। 3 नम्बरको साथीहरू सबै साथीले कमेन्ट गर्ने है त। ल ओके छ, ओके छ, ओके छ साथीहरू। ल 3 को सी भन्दै हुनुहुन्छ साथीहरू, बी भन्दै हुनुहुन्छ। ल ओके छ, धेरै साथीहरूले मिलाउनु भएको छ, सबै साथीहरूले कमेन्ट गर्नु होला। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। 3 नम्बरको के हो? विश्वको सबभन्दा ठुलो सागर कुन हो भन्यो भने साथीहरू साउथ चाइना सी है त। साउथ चाइना सी विश्वको सबैभन्दा ठुलो सागर कुन हो भन्यो भने साउथ चाइना सी हो है त। साउथ चाइना सी विश्वको सबैभन्दा ठुलो के हो त? सागर हो। ओके छ है त। ल यो कुरा बुझ्नु होला। यसको क्षेत्रफल करिब कति छ त भन्दाखेरि कति छ भन्नुहोस् त? 35 लाख वर्ग किलोमिटर छ। ठिक छ, 35 लाख वर्ग किलोमिटर छ है। ल यहाँ भएकोमा साउथ चाइना सी है त। यहाँ भएको दिएका मध्ये के हो त भन्दा साउथ चाइना सी हो। यो कुरा जान्नु होला। भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू कुन कुन पर्छन् भनेको छ। ल लेख्नुहोस्, ल सबै साथीले कमेन्ट गर्नुहोस् त। ल भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू कुन कुन पर्छन्? गण्डकी र मधेस प्रदेश र लुम्बिनी प्रदेश, लुम्बिनी र कर्णाली प्रदेश। ल कमेन्ट गर्नुहोस् सबै साथीले, कमेन्ट गर्नुहोस् साथीहरू फटाफट फटाफट फटाफट। कति नम्बरको त्यो पनि लेख्नु होला है, कति नम्बरको हो त्यो पनि लेख्नु होला। कति नम्बरको साथीहरूले त्यो पनि जानकारी गराउनु होला है त। तपाईँले कति नम्बरको आन्सर दिँदै हुनुहुन्छ त्यो पनि लेख्नु होला। ओके छ, ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। सी भन्नुभएको छ साथीहरूले, 4 को सी भन्नुभएको छ। पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। भारतसित मात्रै सिमाना जोडिएका प्रदेशहरू कुन कुन हो भन्यो भने मधेस प्रदेश र लुम्बिनी प्रदेश, यो तपाईँले मिलाउनु भएको छ है त। र चीनसँग मात्रै जोडिएको कुन हो ल भन्नुहोस् त? चीनसँग मात्र जोडिएको कुन हो भन्यो भने कुन हो साथीहरू भन्नुहोस् त? कर्णाली प्रदेश भनेर जान्नु होला है। दुवैसँग जोडिएको, दुवै प्रदेशसँग होइन, दुवै भारत र चाइनासँग जोडिएको प्रदेशहरू कुन कुन हुन् ल भन्नुहोस्। दुवैसँग जोडिएका प्रदेश के के हुन् ल भन्नुहोस्। जोडिएका प्रदेश कोशी प्रदेश हो, कोशी प्रदेश हो, बागमती प्रदेश हो है। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश है त।
सुदूरपश्चिम प्रदेश। ल हेर्नुहोस् हो, यो दुवै राष्ट्रसँग जोडिएका छन्, भारत र चीन दुवै भनेको भारत र चीन हो। भारत र चीनसँग जोडिएका है, चीनसँग मात्रै जोडिएको भन्यो भने कर्णाली प्रदेश हो, यो जान्नु होला। र चाहिँ भारत र भारतसँग मात्रै सिमाना जोडिएको भन्यो भने फेरि मधेस प्रदेश र लुम्बिनी प्रदेश, ठिक छ। भारतसँग मात्रै जोडिएको भन्यो भने मधेस र लुम्बिनी प्रदेश। तपाईँहरूले मिलाउनु भएको छ, सी भन्ने साथीहरूले मिलाउनु भएको छ है त। ल ओके छ, अब अगाडि बढौँ। सबै साथीहरूले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला। जो जो साथीहरू उपस्थित हुनुभएको छ लाइभलाई सेयर गर्ने है त। ल हेर्नुहोला, नेपालमा पाइने विभिन्न खनिजहरूमध्ये सोडा पाइने स्थान कुन हो? सिन्धुपाल्चोक, गोर्खा, सल्यान, बागलुङ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सोडा पाइने। ल सोडाका लागि ओके। ल अब सोडाका लागि सोडा सडो भनेर हामी याद गर्छौँ है। सोडा सडो सल्यान र डोटी हो। अब यहाँ तपाईँको सल्यान मात्रै छ, त्यो भएर हामीले के लेख्छौँ त भन्दाखेरि सल्यान भनेर लेख्छौँ है त। तिरहुतमा स्थापित कर्नाटक राज्य हैन नान्यदेवले कहिले स्थापना गरेका थिए? विक्रम सम्वत 1254, विक्रम सम्वत 1554, विक्रम सम्वत 1354, विक्रम सम्वत 1454। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल 6 नम्बरको कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ओके छ, 6 नम्बरको सी भन्नुभएको छ, ए भन्नुभएको छ साथीहरूले, बी भन्दै हुनुहुन्छ। ल विक्रम सम्वत 1154 बी भन्ने साथीहरूले मिलाउनु भयो है त। हैन तिरहुतमा स्थापित कर्नाटक राज्य नान्यदेवले कहिले स्थापना गरे भन्दा विक्रम सम्वत 1154मा स्थापना गरेका छन्। इस्वी सम्वत कति भन्नुहोस् त? 1097। इस्वी सम्वतमा सोध्यो भने 1097 भनेर याद गर्नु होला है त। कहिलेकाहीँ इस्वी सम्वतमा पनि सोध्न सक्छ, 1097, ठिक छ। नान्यदेवले सिमरौनगढलाई राजधानी बनाएर कर्नाटक वंशको शासन गरेका थिए है त। कसलाई राजधानी गराएका थिए भन्नुहोस् त? सिमरौनगढलाई, ठिक छ। सिमरौनगढलाई हैन राजधानी बनाएर है सिमरौनगढलाई राजधानी बनाएर तिरहुतमा स्थापित कर्नाटक राज्य हैन स्थापना गरेका थिए, ठिक छ। यो कुरा बुझ्ने। ल अब अगाडि बढौँ है, अगाडि बढौँ साथीहरू, ठिक छ नि। ल ओके छ, ठिक छ साथीहरू। ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ त, सबै साथीहरूले लाइभलाई सेयर गरौँ फटाफट। जो जो साथीहरू उपस्थित हुनुभएको छ लाइभलाई सेयर गर्नुहोस्। नेपालमा मानिने धर्मको सङ्ख्याका आधारमा धेरैबाट थोरै धर्म मिलाउनुहोस् भनेको छ। ल भन्नुहोस् त साथीहरू, हिन्दू, बौद्ध, इस्लाम, किराँत, हिन्दू, इस्लाम, किराँत, बौद्ध हैन, हिन्दू, बौद्ध, किराँत, इस्लाम, बौद्ध, हिन्दू, इस्लाम, किराँत। कमेन्ट गर्नु होला सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नु होला, फटाफट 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 कमेन्ट गर्नुहोस् है। अत्यन्तै राम्रा क्वेसनहरू छन् साथीहरू, परीक्षामुखी क्वेसनहरू छ, ख्याल गर्नु होला। ओके, 7 को ए भन्ने साथीहरू हुनुहुन्छ। ल ल ठिक छ, ठिक छ, ठिक छ। धेरै साथीहरूले मिलाउनु भएको छ। 7 को सी भन्नुभएको छ सुरजजीले, समीक्षाजीले 7 को ए भन्नुभयो, उषाजीले 7 को ए भन्नुभएको छ, त्रिषाजीले ए भन्नुभयो, कल्पना छेत्रीजीले ए भन्नुभयो। पक्कै पनि 7 को ए भन्ने साथीहरूको आन्सर मिलेको छ। हामी हिबौ इक्री भन्छौँ के, हि बौ इक्री है त, हिबौ इकी, ठिक छ। हिबौ इकी भनेको हिन्दू, बौद्ध, इस्लाम र किराँत हो सबैभन्दा धेरै। यो भनेको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा है त सबैभन्दा धेरै धर्म मान्ने भनेको धर्मको सङ्ख्या के हो त भन्दाखेरि हिन्दू नै हो। त्यो भनेको 81.19 हो, ठिक छ। 81.19 भनेर याद गर्नु होला। हिन्दू कति त भन्दा 81.19 याद गर्नु होला। कसरी याद गर्ने भन्नुभयो भने 81मा 19 जोड्दा 100 हुन्छ, 81मा 19 जोड्दा 100 हुन्छ, त्यसरी याद गर्नु होला। सबैभन्दा धेरै धर्मावलम्बी भएको हिन्दू धर्मावलम्बी हो 81.19। बौद्ध 8.21 छ है, बौद्ध 8.21, ठिक छ। इस्लाम 5.09 छ भने किराँत कति छ त?
किराँत कति छ त भन्दा 3.17 छ। यो कुरा साथीहरूले याद गर्नु होला, ठिक छ। ओके, अब हामी अगाडि बढौँ। नेपालमा सबैभन्दा धेरै पर्यटक आउने देश कुन हो? चीन, जापान, अमेरिका, भारत। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। सबै साथीले कमेन्ट गर्ने। 8 नम्बरको कमेन्ट गर्नुहोस्, 8 नम्बरको, 8 नम्बरको है, फटाफट कमेन्ट गर्नुहोस् 8 नम्बरको। अनि लाइभलाई पनि फटाफट सेयर गर्दै गर्नुहोस्, जति सकिन्छ धेरै साथीहरूलाई सेयर गर्ने है त। ल ठिक छ, नेपालमा सबभन्दा धेरै पर्यटक आउने कहाँबाट हो? ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ। नेपालमा सबैभन्दा धेरै पर्यटकहरू होइन कहाँबाट आउँछन् भन्दा भारतबाट आउँछन् है त। धेरै पर्यटक, पर्यटक भनेको पर्यटक कहाँबाट आउँछन् भन्यो भने भारतबाट है त। के को लागि, के को प्रयोजनलाई आउँछन्? प्रयोजन भन्यो भने घुमघाम र मनोरञ्जन है। मनोरञ्जनका लागि नेपालमा धेरै जसो पर्यटकहरू भित्रिने गर्छन्, ठिक छ। घुमघाम र मनोरञ्जन, ओके छ, भारतबाट आउने गरेका छन्। ल 15 करोडसम्मको पुँजी, स्थिर पुँजी भएको उद्योगलाई कस्तो उद्योग भनिन्छ? मझौला उद्योग, ठुला उद्योग, साना उद्योग, लघु उद्योग। कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नु होला। ओके, सबै साथीहरूले है फटाफट, अल्छी नगर्नु होला। ल सी भन्ने साथीहरूको लर्को छ यहाँ होइन। ल ओके छ, साना उद्योग है त साथीहरू। 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई के भनिन्छ भन्यो भने साना उद्योग भन्ने गरिन्छ। दिएका मध्ये कस्तो उपभोक्ता शाकाहारी हुन्छ? प्राथमिक, द्वितीय, तृतीय, प्राथमिक र द्वितीय। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। शाकाहारी, ल भन्नुहोस् त। ल दिएका मध्ये कस्तो उपभोक्ता शाकाहारी हुन्छ? प्राथमिक, द्वितीय, तृतीय र प्राथमिक र द्वितीय भनेको छ। ल कमेन्ट गर्नुहोस् कस्तो हुन्छ। ल प्राथमिक भन्ने साथीहरू हुनुहुन्छ, धेरै साथीहरूले प्राथमिक भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, प्राथमिक नै हो होइन। पारिस्थितिक पद्धतिमा उत्पादक जुन बिरुवालाई खाने होइन, प्राथमिक उपभोक्ताहरू शाकाहारी हुन्छन्, ठिक छ। यो बिरुवालाई खाने, बिरुवा खाने होइन उपभोक्ताहरू के हुन्छन् त भन्दाखेरि शाकाहारी हुन्छन्। त्यो भएर के हो त भन्दा प्राथमिक हो, प्राथमिक है त। जलवायु परिवर्तन समिति संयुक्त राष्ट्रसङ्घीय बैठक कोपको आयोजनामा गर्ने निकाय तलका मध्ये कुन हो? युनिसेफ, युएनडिपी, डब्लुडब्लुएफ, डब्लुटिओ। ल लेख्नुहोस् 11को, 11को कमेन्ट गर्नु होला साथीहरू। ल ओके, ए भन्नुभएको छ साथीहरूले। ल अब यहाँ नभए पनि युएनएफसिसिसी हो है यसको आधिकारिक। अब यहाँ युनिसेफ रहेछ, युएनएफसिसिसी है त। 12को हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत अङ्ग डब्लुएचओको स्थापना कहिले भएको? ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत अङ्ग होइन, अङ्ग डब्लुएचओको स्थापना कहिले भयो? सन् 1948मा, त्यसै गरी सन् 1946मा, सन् 1950मा, सन् 1966 नोभेम्बर 17मा। कमेन्ट गर्नुहोस् त साथीहरू, कहिले हो कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त, कहिले हो? ल ओके, ए नम्बर भन्नुभएको छ साथीहरू, ठिक छ। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था डब्लुएचओको स्थापना होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्थापना 1948 अप्रिल 7मा नै भएको हो, ठिक छ, 1948 अप्रिल 7मा। बिमस्टेकमा बिमस्टेकमा हाल आबद्ध मुलुकहरू कुन कुन हुन्? बङ्गलादेश, म्यानमार, भारत, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान। बङ्गलादेश, म्यानमार, भारत, श्रीलङ्का, नेपाल र भुटान। बङ्गलादेश, म्यानमार, भारत, थाइल्यान्ड, नेपाल र भुटान। बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान। ल कमेन्ट गर्नुहोस् साथीहरू, कुन हुन् 13 नम्बरको? सबै साथीहरूले भन्नुहोला 13 नम्बरको आन्सर के हुन्छ। ल ओके छ, ए नम्बर बङ्गलादेश, म्यानमार, भारत, श्रीलङ्का हैन, थाइल्यान्ड, नेपाल र भुटान है त। 16औं योजनाको अन्त्यसम्म नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। कति पुर्याउने? 12%, 11%, 0%, 5%। कमेन्ट गर्नुहोस् त साथीहरू, सबैले, सबै साथीहरूले कमेन्ट गर्नुहोस् साथीहरू, कति पुर्याउने लक्ष्य राखेको छ, फटाफट कमेन्ट गर्नुहोस् त। निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखेको छ? ल ओके छ, ओके छ, ए भन्नुभएको छ धेरै साथीहरूले। ल ओके छ, 85-86सम्म 12% हो है, यो 85-86सम्म 16औं योजना। तर 0% भनेको कहिले हो ल भन्नुहोस् साथीहरू? 0% भनेको आर्थिक वर्ष 2101सँग है त। 2101सम्म कति हो त भन्दा 0% है त। यो भनेको निरपेक्ष, निरपेक्ष हो, निरपेक्ष। तर फेरि 2101मा बहुआयामिक भन्यो भने, बहुआयामिक भन्यो भने कति हो त भन्दाखेरि 3%। ल निरपेक्ष 0%, निरपेक्ष 0% कहिलेसम्म? 2101सम्म। तर बहुआयामिक भन्यो भने 3%। यो कुरा जान्नु होला है त, इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले। ओके, अब हामी क्वेसन नम्बर कतिमा गयौँ साथीहरू? 15मा गयौँ। हेर्नु होला, विश्व बाघ दिवस कहिलेदेखि मनाउन थालिएको? 2010 साल, 2011 साल, 2012 साल, 2013 साल। कमेन्ट गर्नुहोस् सबै साथीले, कमेन्ट गर्नु होला। ल ठिक छ, ल ओके छ, 2011 भन्नुभएको छ धेरै साथीहरूले, पक्कै पनि 2011 हो। सङ्कटकालीन व्यवस्था अनुसार यदि प्रतिनिधि सभाको विघटन भएको अवस्थामा सङ्घीय संसदको अधिकार प्रयोग गर्न सक्ने अधिकार हैन, प्रयोग गर्न सक्ने व्यवस्था कसले रहेको छ भनेको छ। सङ्कटकालको व्यवस्था अनुसार यदि प्रतिनिधि सभाको विघटन भएको अवस्थामा सङ्घीय संसदको अधिकार प्रयोग गर्ने अधिकार हैन कसले गर्न सक्ने रहेको छ? राष्ट्रिय सभा, मन्त्री परिषद, राष्ट्रपति, न्यायपालिका। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। विश्व बाघ दिवस कहिले मनाइन्छ भन्नुभएको छ? जुलाई 29मा मनाइन्छ है साथी। विश्व बाघ दिवस कहिले मनाइन्छ भन्नुभएको छ? जुलाई 29मा। ठिक छ, जुलाई 29मा बाघ दिवस 2011 देखि जुलाई 29मा विश्व बाघ दिवस मनाउन थालियो। ठिक छ, ल हो यो राष्ट्रिय सभा है त, राष्ट्रिय सभा साथीहरू, राष्ट्रिय सभा। जो साथीले राष्ट्रिय सभा भन्नुभएको छ, मिलाउनु भएको छ, यसको आन्सर ए हो। नेपालको संविधानको धारा 273मा, यो धारा नेपालको संविधानको धारा 273को 7मा छ है त। 273को 7मा के भन्छ भन्दाखेरि प्रतिनिधि सभा विघटन भएको बेला राष्ट्रिय सभाले सङ्घीय संसदको अधिकार प्रयोग गर्छ भनेर भनेकै छ। धारा 273को उपधारा 7मा छ। ल शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था शिक्षा ऐन 2028 को संशोधन सहित कुन हो? ल भन्नुहोस्, पदबाट हटाउने। सबै साथीले लाइभलाई सेयर गर्नु होला, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला है। ल शिक्षकलाई पदबाट हटाउने, पदीय दायित्व पुरा नगरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा, कार्यालयको समयमा अन्यत्र अध्यापन गरेमा, माथिका सबै भनेको छ। ल भन्नुहोस् त। ओके, ल ल ल ठिक छ। ल ल माथिका सबै है साथीहरू, माथिका सबै पदीय दायित्व पुरा गर्न पर्यो, राजनीतिक दलको कार्यकारिणी समिति रहन पाइएन, कार्यालय समयमा अन्यत्र अध्यापन गर्ने काम गर्न पाइएन। शिक्षकको नोकरीको अवधि गणना सम्बन्धी कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि एकिन गर्न शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। जिल्ला शिक्षा समितिको अध्यक्ष, प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास समन्वयका प्रमुख, जिल्ला शिक्षा समन्वय समितिको सचिव। कमेन्ट गर्नु होला साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् है त। सबै साथीले कमेन्ट गर्नुहोस् ल, फटाफट फटाफट। ल ओके छ साथीहरू, शिक्षा विकास समन्वय एकाइ प्रमुख भन्नुभएको छ धेरै साथीहरूले, तपाईँहरूले मिलाउनु भएको छ है त, तपाईँहरूले मिलाउनु भएको छ। जो जो साथीले शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख भन्नुभयो तपाईँले मिलाउनु भयो है। ल किन भन्दा शिक्षकको नोकरी अवधि गणना सम्बन्धी कुनै दुविधा उत्पन्न भएमा त्यो नोकरी अवधि एकिन गर्न किताबखानालाई सिफारिस गर्ने भनेको जिल्ला स्तरमा कुन हो त भन्दाखेरि शिक्षा विकास समन्वय एकाइ प्रमुख हो, तपाईँले मिलाउनु भएको छ। ल धेरै साथीलाई बधाई छ है त, धेरै धेरै साथीलाई बधाई छ। ल साथीहरूले लाइभलाई सेयर पनि गरौँ है त, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त एकचोटि, सबै साथीहरूले ल एकचोटि लाइभलाई सेयर गरौँ त, सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ त साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त छिट्टो फटाफट। शिक्षक पदका लागि उम्मेदवार हुन पाउने नपाउने व्यवस्था, उमेर के अरे पदका लागि उम्मेदवार हुन नपाउने अवस्था कुन हो भन्छ। 18 वर्ष पुगेर 40 ननागेको, नैतिक पतन देखिने गरी फौजदारी अभियोग अदालतबाट कसुरदार ठहरिएको, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी बर्खास्त भएको, न्यूनतम शैक्षिक योग्यता पुरा गरेको। ल हेर्नुहोस् त, नपाउने भनेको छ, नपाउने सबै साथीले मिलाउनुहुन्छ, सबै साथीले मिलाउनुहुन्छ है यो क्वेसन त। ल हेर्नुहोस् त, कस्तो अवस्थामा चाहिँ शिक्षक पदका लागि उम्मेदवार हुन पाउन्न भन्दाखेरि नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको है त। ख number is the correct answer. जो साथीले बी भन्नुभयो मिलाउनु भएको छ है। ल बी भन्ने साथीले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्दै जानु होला। ल ओके छ। 20 नम्बरको हेर्नुहोस्, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा गर्ने, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने अधिकार कसको? प्राविधिक तथा व्यावसायिक तालिम परिषदको, गाउँपालिका नगरपालिकाको, शिक्षा विकास तथा समन्वय एकाइको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। ल कमेन्ट गर्नुहोस्। ल ओके, गाउँपालिका नगरपालिका भन्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 है त, जुन 11को 2 को जमा शिक्षा सम्बन्धी 23वटा अधिकार छन् हैन। 23वटा अधिकार मध्ये प्राविधिक तथा व्यावसायिक तालिमको योजना तर्जुमा गर्ने, अनुमति, अनुगमन, मूल्याङ्कन, नियमन गर्ने अधिकार कसको छ त भन्दा गाउँपालिका नगरपालिकाको छ भनेर साथीहरूले जान्नु होला है त। ओके, बुझ्दै हुनुहुन्छ साथीहरू? ठिक छ भन्नु त। कुनै पार्टीमा प्रत्येकले एक अर्कासँग हात मिलाउँदा 66 पटक हात मिलाउने काम भयो भने हैन त्यो पार्टीमा कतिजना सहभागी रहेछन् भनेको छ। ल भन्नुहोस् त, ल भन्नुहोस्, अस्ति भर्खर पनि गराएको थिएँ मैले साथीहरू, भन्नुहोस् त। कुनै पनि पार्टीमा प्रत्येकले एक अर्कासँग हात मिलाउँदाखेरि 66 पटक मिलाइयो अरे, 66 पटक मिलाइयो अरे भने कति चाहिँ सो पार्टीमा कतिजना रहेका रहेछन् भनेको छ। अब यहाँ के गर्नु पर्यो, चेक गर्ने, यो 11 इन्टु 10 अपन 2 गर्ने, 2 पञ्चे 10, 55 भयो, यो भएन। 12 इन्टु 11 अपन 2, 2 छका 12, 11 छका 66। ल 66 मिल्यो नि है। त्यही भएर कतिजना रहेछन्? 12जना रहेछन्। सूत्र याद गर्ने n into n minus 1 into 2 हो है त। यो हात मिलाउँदाखेरि प्रत्येकले है त, प्रत्येकले एक अर्कासँग हात मिलाउँदाखेरि n into n minus 1 upon 2 पटक हात मिलाउँछन्। N into n minus 1 upon 2 पटक हात मिलाउँछन्। यो कुरा तपाईँले जान्ने, ठिक छ। सही उत्तर के भयो त? 12 भयो। ओके छ। ल साथीहरू, अब मैले साथीहरूलाई अनुरोध गरेँ एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, लाइभलाई सेयर गर्नु होइन। अब हामी कम्तीमा 600 नभएसम्म मैले अगाडि बढ्दिनँ साथीहरू है त। म कम्तीमा 600 जना नभएसम्म, हामी अहिले लगभग 500 जनाले हेर्दैछौँ, अब 100 जना त बढाउनु पऱ्यो नि साथीहरू है। कम्तीमा 600 जना नभएसम्म मैले अगाडि बढिनँ, त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। 1 मिनट समय दिएँ मैले। ल सबै साथीहरू है, तपाईँहरूलाई नै ढिला हुने हो साथीहरू, तपाईँहरूलाई नै ढिला हुने, एकचोटि सेयर गर्नुहोस् त, हामी 600 भइहाल्छौँ है त। सबै साथीहरूले त्यति काम गर्नुहोस् त, ल त्यति काम गर्नुहोस् त। म दैनिक रूपमा उपस्थित हुन्छु तपाईँहरूलाई चाहिँ विषयवस्तुहरू लिएर है। त्यो कारणले गर्दा पनि साथीहरूले चाहिँ अलिकति मोटिभेसन पनि चाहियो नि साथी हो होइन। ल ल ओके छ साथीहरू। ल सबै साथीहरूले एकचोटि गरौँ त, एक राउन्ड सेयर गरौँ त, त्यसपछि है त, एक राउन्ड सेयर गरौँ, त्यसपछि म उपस्थित हुन्छु है साथीहरू। सबै साथीहरू एक राउन्ड सेयर गरौँ त। यो सेयर गर्ने कुरालाई गाह्रो नमानिदिनु होला है साथी हो। अब तपाईँहरूलाई निःशुल्क रूपमा मैले दैनिक रूपमा यो गुरुमन्त्रको प्लेटफर्मदेखि यसरी तपाईँसित उपस्थित भएपछि हजुरले सेयर गर्ने कुरालाई पनि गाह्रो मान्दिन भएन। सबै साथीहरूलाई मैले अनुरोध गरेँ, सबैले एक एकचोटि सबैले आफ्ना ग्रुपहरूमा साथीभाइलाई कता कता हो दुई चारवटा दुई चारवटा पाँच सातवटा हजुरले सेयर गर्नु पर्यो। ल आजको रिजल्ट आउँछ, टेन्सन नगर्नु होला, आउँछ आउँछ आउँछ, आजको रिजल्ट आउँछ। ल फटाफट सेयर गर्नुहोस् त एकचोटि, सबै साथीहरूले सेयर पुऱ्याउँ त, 600 सेयर चाहिँ पुऱ्याउँ त साथीहरू, 600 जना लाइभ पुऱ्याएपछि म सुरु गर्छु है त। ल ओके छ, ओके साथीहरू, अब हामी ल हेर्नुहोस् है, कुनै कोड भाषामा हाउसको कोड है त, हाउसलाई के लेखिन्छ हेर्नुहोस् त। कुनै कोड भाषामा HOUSE, HOUSE हाउसलाई हामीले के लेखियो, HESUO लेखियो भने त्यो कोड भाषामा गार्डनलाई के लेखिन्छ, GARDEN गार्डनलाई के लेखिन्छ? ल ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नु, कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् है त। रिजल्ट कसरी हेर्नु होला भन्नुभएको छ। रिजल्ट हेर्नका लागि गुरु मन्त्रको पेज फलो गर्नु पर्यो र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु पर्यो है त। र सबै साथीहरूले यो आन्सर पिडिएफमा चाहनुहुन्छ भने पेज खोजेर फलो गर्नुपर्छ है। ल अहिले यहाँ लेखाएको फिडब्याक सहित चाहनुहुन्छ भने सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ है त। गुरु मन्त्र एकाडेमी अहिले हजुरले हेरेको पेजलाई फलो गर्ने। ल ल ओके छ। तपाईँले ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, मैले कमेन्ट बक्समा लिङ्क राखेको छु, फलो गर्ने। तपाईँलाई धेरै कुरा धेरै कुरा धेरै कुरा धेरै कुरा मोटिभेसन मिल्छ है साथीहरू। ल मैले त्यहाँ कमेन्ट बक्समा राखेको छु, सबै साथीहरूले फलो गर्ने है त। अब हेर्नु, यदि कुनै कोड भाषामा हाउसको कोड यो लेखियो भने यसमा गार्डनको के लेखिन्छ, यहाँ हेर्नुहोस् त के छ, यो एसलाई सेम छोडेको छ है त, यो एसलाई सेम छोडेको छ है। अनि यताबाट उल्टो हेर्नुहोस् त, यसरी ल्यायो के ESUO, ESUO हेर्नुहोस् त। त्यसै गरी यहाँ जीलाई सेम छोड्न पर्यो है, अनि यहाँबाट ल्याउन पर्यो GNEDRA है त, GNEDRA, GNEDRA कति नम्बरमा छ, GNEDRA, GNEDRA कहाँ छ भन्नुहोस् त। ए जी यहीँ छोड्ने, NEDRA भनेर याद गर्ने। कति भयो त भन्दाखेरि तपाईँको डी भयो, 22को डी भयो है त। ल, what is the antonym of flaunt भनेको छ। Regard, sink, hide, purpose. Comment गरिसियो, कमेन्ट गरिसियो साथीहरू, सबै साथीले कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्ने है त। ल ओके छ। यो फ्लन्ट भनेको देखावटी गर्नु, घुर्की लाउनु हो साथीहरू होइन, देखावटी गर्नु हो, यो देखाउनु हो है, यो देखाउनु हो भने यसको के हुन्छ साथीहरू? हाइड हुन्छ है त। एन्टोनिम भनेको छ ओपोजिट के भयो त? ओपोजिट के भयो त साथीहरू? हाइड भयो है, ठिक छ। ओपोजिट मिनिङ के भयो त? हाइड भयो। ल, 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो? रूपन्देही, चितवन, भक्तपुर र झापा। कमेन्ट गर्नुहोस् सबै साथीले, कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ल, जनसङ्ख्या वृद्धि दर बढी भएका है त, यहाँ जनसङ्ख्या वृद्धि दर भनेको छ। जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्लाहरू मध्ये दोस्रो भनेको छ है, कमेन्ट गर्नुहोस्। हो ल ठिक छ, रूपन्देही भन्नुभएको छ साथीहरूले। ल ठिक छ। जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्लाहरू भनेका भरुची बाजा, भरुची बाझा भन्ने है त, भक्तपुर है त, एक नम्बरमा भक्तपुर हो, त्यसपछि चाहिँ रूपन्देही हो, रूपन्देही हो, भरुचीबाट चितवन हो, चितवन हो है त, भरुची बाबाट बाँके हो, झाबाट झापा हो है त, झापा हो। त्यो भएर दोस्रो भनेको छ यसले। दोस्रो भन्दा बित्तिकै कुन भयो त साथीहरू? रूपन्देही। दोस्रो के हो? रूपन्देही, ठिक छ। ल, कम भएका भन्नुभएको छ, कम भएका राखो म भोते, कम भएका जनसङ्ख्या कम वृद्धि दर भएका है त, राखो म, राखो म भोते, राखो म भोते भन्ने राबाट रामेछाप है त, रामेछाप है, रामेछाप, अनि खोबाट खोटाङ है त, राखो म, मबाट मनाङ है त, भोबाट भोजपुर, भोजपुर र तेबाट तेह्रथुम भन्ने जम्मा कति? 34वटा है त। जनसङ्ख्या वृद्धि दर कम भएका जिल्लाहरू 34वटा छन्। जनसङ्ख्या वृद्धि दर कम भएका जिल्लाहरू 34वटा छन् साथीहरू। राखोमा भोते भनेर याद गर्नुहोला, राखोमा भोते भनेर याद गर्ने। ल ल ठिक छ। यता चाहिँ भरुची बाजा, यता राखोमा भोते भनेर याद गर्ने। अब हामी अगाडि बढ्यौँ। काउको काल भए जस्तो क्याटको के हुन्छ भन्नुहोस्। ल कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। काउको काल भए जस्तो क्याटको के हुन्छ? ल ल साथीहरू ढिला नगरिकन सबै साथीहरूले लाइभलाई सेयर गरौँ अनि कमेन्ट बक्समा लिङ्क छ त्यसलाई फलो पनि गरौँ है। ल तपाईँलाई चाहिने सूचना, जानकारी, तथ्याङ्क सबै पाउनुहुन्छ। ल ओके, काउको काल भए जस्तो क्याटको के हुन्छ भन्छ, के हुन्छ क्याटको? ल भन्नुहोस्। यो एनालोजी हो, यो समरूपता है त। गाईको बाछा भनिन्छ, गाईको बाछा हुन्छ भने बिरालोको बच्चालाई के भनिन्छ? क्याटकोलाई के भनिन्छ? किटन भनिन्छ, किटन। जो साथीले भन्नुभयो किटन मिलाउनु भयो, अरू साथीहरूले हेर्नुपर्छ। सबै नागरिकलाई शिक्षाको मूलधारमा समाहित गर्ने योजना अनुरूप नेपालको सन्दर्भमा खुल्ला शिक्षा सञ्चालन गर्नुको औचित्य तलका मध्ये कुन हो भन्छ। हेर्नुहोस् त, सबै नागरिकलाई शिक्षाको मूलधारमा समाहित गर्ने योजना अनुरूप नेपालको सन्दर्भमा खुल्ला शिक्षा सञ्चालन गर्नुको औचित्य कुन हो भन्छ। शिक्षाको अवसरबाट वञ्चित समूहको आवश्यकता अनुरूपको शिक्षा प्रदान गर्न, सुकेको न्यूनतम शिक्षा गरेका र माध्यमिक तहमा अध्ययन गर्न असमर्थ समूहलाई रोजगारी प्रवेशका साथ व्यावसायिक तालिम प्रदान गर्न, नियमित रूपमा कक्षामा पुरा समय दिन नसकेकालाई स्वअध्ययन मार्फत आवश्यकताको शिक्षा प्रदान गर्न, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथी हो, लु कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। 26 नम्बरको कमेन्ट गर्नुहोस् त। ल ठिक छ, माथिका सबै भन्नुभएको छ धेरै साथीहरूले, पक्कै पनि सही छ। उपयुक्त समूहमा जोडा मिलाउनुहोस् भनेको छ है त। ल हेर्नुहोस्, उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ है। साथीले हेर्नुहोला। एसएलसीमा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय, विद्यालय शिक्षा क्षेत्र योजना लागू, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पारित, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले कहिले हो? ल लेख्नुहोस् त साथीहरू, सबै साथीले फटाफट लेख्नुहोस् त साथीहरू। ल ओके, सबै साथीहरू लेख्ने। ल ओके छ। 27को ए भन्नुभएको छ, पक्कै पनि हैन। विद्यालय एसएलसीमा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय भनेको 71 साल हो, 8 महिना 24 गते। विद्यालय शिक्षा क्षेत्र लागू कहिले हो? 2079 हो साथीहरू। यो 10 वर्षीय योजना हो, 10 वर्षीय योजना है त। 2079देखि 88सम्मको यसलाई हामीले एसइएसपी भन्छौँ हैन, स्कुल एजुकेसन सेक्टर प्लान भन्छौँ। एसइएसपी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भनेको 2055मा हो साथीहरू है, 55 सालमा हो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2047 सालमा हो। 47 सालमा केशरजङ हैन, के रागो भन्छौँ हामी है, के रागो भनेको केशरबहादुर रायमाझी हैन, राबाट हैन रामहरि जोशी हैन, र गोबाट गोविन्दराज जोशी भनेर तिनवटा अध्यक्ष थिए सुरुमा, केबाट आउने भयो। ल ए आन्सर है त, जो साथीले ए भन्नुभयो मिलाउनु भयो, ए भन्ने साथीले मिलाउनु भयो, तिनटै सही छ। ए भन्ने साथीले मिलाउनु भयो, ए जो साथीले भन्नुभयो मिलाउनु भयो है, तिनटै सही छ। पार्चनेट अवस्था मानव जीवनको कुन अवस्थासँग सम्बन्धित छ? नवजात शिशु, शैशव अवस्था, उत्तर बाल्य अवस्था, यौन अवस्था। कमेन्ट गर्नुहोस्। ल ओके छ। नवजात शिशु अवस्था हैन। ल यो अवस्था भनेको साथीहरू जन्म है त, जन्मदेखि हैन, जन्म हुने समयदेखि सालनाल नकाटुन्जेलसम्मको छोटो अवधि हो है त। यो चाहिँ नवजात शिशु अवस्थाको सुरुवात हो है त, ठिक छ, सुरुवात हो भन्न सकिन्छ। मनोविज्ञानले सर्वप्रथम आत्मालाई त्यागे, फेरि मनलाई त्यागे, अनि चेतनालाई त्यागे, अब व्यवहारलाई अँगाले, यो भनाइ कसको? ल हेर्नुहोस्, मनोवैज्ञानिकहरूले साथीहरू हेर्नुहोला, मनोवैज्ञानिकहरूले सर्वप्रथम के गरे? आत्मालाई त्यागे। मनोवैज्ञानिकहरूले सर्वप्रथम आत्मालाई त्यागे, त्यसपछि मनलाई त्यागे, त्यसपछि चेतनालाई त्यागे, अब व्यवहारलाई अँगाले भन्ने कसको? वुडवर्थको, विलियम वुन्टको, अरस्तुको, वाट्सनको। कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला है त। ल वुडवर्थ भन्ने साथीले मिलाउनु भएको छ है त। उनले के भने भन्दाखेरि सर्वप्रथम आत्मालाई त्यागे, त्यसपछि मनलाई त्यागे, त्यसपछि चेतनालाई त्यागे, त्यसपछि व्यवहारलाई अँगाले भनेर भनेका हुन्। यौन अवस्थाका बालबालिकाहरूमा देखिने विकासात्मक कार्यमा कुन पर्दैन? यौवन अवस्थाका बालबालिकामा देखिने विकासात्मक कार्यमा कुन पर्दैन? सामाजिक सचेतना, बाह्य रुचि र क्रियाकलाप, आत्मकेन्द्रित, स्वनियमितताको वृद्धि। ल कमेन्ट गर्नुहोस् कुन पर्दैन, सबै साथीहरूले भन्नु होला है। ल हो, आत्मकेन्द्रित पर्दैन है त। यो आत्मकेन्द्रित प्राय गरेर 2 देखि 7 वर्षको उमेरसम्मलाई हामीले आत्मकेन्द्रित है त, पूर्वबाल्य अवस्था पनि भन्ने गरिन्छ, आत्मकेन्द्रित हुन्छन्। दिएका मध्ये कुन उत्प्रेरणाको अर्थलाई परिभाषित गर्दैन? कुन अर्थले चाहिँ उत्प्रेरणालाई परिभाषित गर्दैन भनेको छ? हेर्नुहोस्, कुनले चाहिँ उत्प्रेरणालाई अर्थलाई परिभाषित गर्दैन भनेको छ? उत्प्रेरणाले क्रियाशील बढाउँछ, यो एक आन्तरिक शक्ति हो, यो ज्ञानको स्रोत हो, उत्प्रेरणा जन्मजात र आर्जित हुन्छ। ल लेख्नुहोस् त कुन हो? ल ल ओके, यो ज्ञानको स्रोत हो भन्नेले परिभाषित गर्दैन है त। उत्प्रेरणा ज्ञानको स्रोत हो भन्ने कुरा होइन, उत्प्रेरणा है त भित्रैदेखि के गर्ने हो त भन्दा आन्तरिक शक्ति हो, यसले भित्रैबाट जगाउँछ, क्रियाशील बनाउँछ व्यक्तिलाई, जन्मजात र आर्जित हुन्छ भनेको छ है। कुन भएन त्यसमा? ज्ञानको स्रोत हो भएन। विस्मरणका कारणहरू तलका मध्ये कुन होइन भन्यो? बिर्सने कारण के? स्मृतिको उल्टो विस्मरण, यसका कारण कुन होइन भन्यो? मानसिक आघात होइन, संवेगात्मक तनाव, वृद्ध अवस्था, शैक्षिक सामग्रीको धेरै प्रयोग। ल कमेन्ट गर्नुहोस् साथीहरू, यो त मिलाउनुहुन्छ साथीहरूले, सबै साथीहरूले मिलाउनुहुन्छ यो। ल ओके छ साथीहरू, ओके छ, ओके छ, धेरै साथीहरूले ओके भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ साथी हो, ल ठिक छ। शैक्षिक सामग्रीको धेरै प्रयोग, हेर्नुहोस् त के विस्मरण हुन्छ र? शैक्षिक सामग्रीको धेरै प्रयोग गरेर के विस्मरण हुन्छ र? त्यही भएर कुन होइन भने चाहिँ यही होइन। प्रत्यक्ष बोध पद्धतिको सिकाइ, प्रत्यक्ष बोध पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन, संज्ञानवादी, कार्यपरक, निर्माणवादी। कमेन्ट गर्नुहोस् 33 को, सबै साथीले कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् है साथीहरू, प्रत्यक्ष बोध पद्धतिको अध्ययनमा है त, ल भन्नुहोस् त, प्रत्यक्ष बोध पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो भनेको छ 33 को। कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ओके छ, यो संज्ञानवादी हो है साथीहरू है त। प्रत्यक्ष भन्यो भने शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रत्यक्ष पद्धतिमा आधारित, तर यो प्रत्यक्ष बोधमा आधारित भनेको छ होइन, कुरा बुझ्नुभयो? त्यो भएर यो के भयो त भन्दा संज्ञानवादी सिकाइ सिद्धान्त हो। संज्ञानवादी कग्निटिभ सिकाइ सिद्धान्तले मानिसले सोच्ने, बुझ्ने, त्यसलाई प्रत्यक्षीकरण गर्ने क्षमतामा जोड दिन्छ होइन भने अन्तर्दृष्टि जुन कोहलरको छ त्यसले के गर्छ त भन्दाखेरि समस्यालाई पूर्ण रूपमा बुझेर प्रत्यक्ष बोध गरेर समाधान गर्ने अथवा समस्या समाधान गर्ने गरिन्छ है त। प्याभलभले सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गर्दा कुन प्रणालीको प्रयोग गरे, कुन प्राणीको प्रयोग गरेका थिए? प्याभलभको सिकाइ सिद्धान्त आई प्याभलभले होइन प्रत्यक्ष चाहिँ जुन आफ्नो प्रत्यावर्तन शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन गर्दा कुन प्राणी हो? मुसो, बिरालो, कुकुर, बाँदर। ल भन्नुहोस् त, सबै साथीले कमेन्ट गर्नु होला है। ल आई प्याभलभले कुकुरमाथि प्रयोग गरेका थिए है त, है त। बाँदरमाथि कोहलर कोफाले हो। बिरालोमाथि थर्नडाइकले, प्रयत्न र भुल थर्नडाइकले है त। अनि यो भनेको बिएफ स्किनरले है त। स्किनरको के त भन्दा मुसो भनेको मुसा र परेवामाथि परेको, ठिक छ। करिकुलम शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट भएको? 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दी। कमेन्ट गर्नुहोस्। करिकुलमको शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट भएको हो, कुन शताब्दीबाट? ल ओके छ साथीहरू, 19 शताब्दी भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। र यो करिकुलम शब्द सर्वप्रथम कसले प्रयोग गरेको भन्यो भने फ्रेङ्कलिन बबिटले है त। फ्रेङ्कलिन बबिट है त। कहिले भन्दा सन् 1918मा है, त्यही भएर 19औं शताब्दी भयो होइन। करिकुलम शब्दको प्रयोग गर्ने सर्वप्रथम को हो त भन्दा फ्रेङ्कलिन बबिट हो, ठिक छ। उनले आफ्नो पुस्तक द करिकुलममा प्रयोग गरेका थिए, the curriculum थ्योरीमा है त। 36मा जानुहोस्। राष्ट्रिय शिक्षा नीति 76मा भएको व्यवस्था अनुसार माध्यमिक शिक्षाको नीति कुन हो भनेको छ। ल भन्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076 7को महिना 18मा आयो होइन, 7को महिना 18मा जारी भयो साथीहरू, प्रमाणीकरण भयो भने माध्यमिक तहको शिक्षाको नीति तलका मध्ये कुन हो भन्यो? ल भन्नु होला। ल सबै साथीले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ओके छ, ए भन्नुभएको छ माध्यमिक शिक्षाको संरचनागत एकीकरण गरी विविधीकरण विद्यालयको प्रभावकारी रूपमा सञ्चालन गर्ने है त। ए भन्ने साथीहरूले मिलाउनु भएको छ। ल अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य दिएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो अरे? ल भन्नुहोस्, अब उद्देश्य, लक्ष्य, उद्देश्य, ध्येय तिनवटा तह छन्। त्यसमध्ये के हो? ध्येयको हो कि लक्ष्यको हो कि उद्देश्यको? ल भन्नु त, साधारण उद्देश्य हो कि ध्येय हो कि विशिष्ट उद्देश्य हो कि लक्ष्य हो? कमेन्ट गर्नुहोस्। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कमेन्ट गर्नुहोस्। हो, यो लक्ष्य हो, लक्ष्य है त। तिनवटा तह हुन्छन्। यो के हो त भन्दा विद्यालय तहको राष्ट्रिय उद्देश्य भनेको यो केसँग सम्बन्धित छ? लक्ष्यसँग सम्बन्धित छ। यति कुरा जान्ने, ठिक छ, ओके। ल, ध्येय भनेको जुन संस्थाको मार्ग हो, लक्ष्य भनेको राष्ट्रिय स्तरको हुन्छ, उद्देश्य भनेको तोकिएको समयमा पुरा गर्ने निश्चित अवधिको हुन्छ। उद्देश्य भनेको तोकिएको समयमा, विशिष्ट उद्देश्य भनेको तोकिएको समयमा पुरा गर्ने, पुरा गर्नुपर्ने निश्चित अवधिको है त, निश्चित अवधिको हुन्छ। ल, तल दिएका विधिमध्ये कुन बढी अन्तर्क्रियात्मक मानिन्छ, कुन बढी इन्टरेक्टिभ मानिन्छ? ल भन्नुहोस् त, कुन शिक्षण विधि? आगमन विधि, प्रवचन विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि। यो त क्वेसनमै आन्सर छ, साथीले जानिहाल्नुहुन्छ। ल ओके छ, साथीहरूले प्रश्न उत्तर विधि भन्नुभएको छ, डी भन्नुभएको छ। पक्कै पनि बढी अन्तर्क्रियात्मक भनेको प्रश्न सोध्ने, जवाब सुन्ने, फेरि प्रश्न सोध्ने है त। दोहोरो इन्टरेक्टिभ मेथडमा कुन पर्छ त भन्दा क्वेसन आन्सर मेथड पर्छ, धेरै इन्टरेक्टिभ है। आधारभूत तहमा शिक्षण गर्दा शिक्षकलाई शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भन्यो। शिक्षकलाई शिक्षण गर्दा शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्व विषयवस्तु, शिक्षण विधिको प्रयोग, विद्यार्थीको पूर्वज्ञान, समयको उपलब्धता। कमेन्ट गर्नुहोस्। 39 को भन्नुहोस् है। ल ठिक छ, शिक्षण विधिको प्रयोग भन्नुभएको छ। पक्कै पनि साथीहरू विषयवस्तु र विद्यार्थीको पूर्वज्ञान र समयको उपलब्धताले के गर्छ भन्दाखेरि छनौटमा प्रभाव पार्छ है त। कुरा बुझ्नुभयो भने विषयवस्तुले पनि प्रभाव पार्छ, विद्यार्थीको पूर्वज्ञानले पनि प्रभाव पार्छ, समयको उपलब्धता प्रभाव पार्छ। यो शिक्षण विधिको प्रयोग के हो त भन्दाखेरि यो आफैमा शिक्षण विधि हो, आफैमा शिक्षण छनौटको, आफैमा छनौटको कारक तत्त्व होइन क्या है त। प्रयोग गर्नु आफैमा कारक तत्त्व हुन्न, छनौटमा प्रभाव पार्ने पनि प्रयोग भनेको के हो त भन्दा आफैमा कारक तत्त्व हुन्न। प्रयोग भनेको त कहाँ कारक तत्त्व हुन्छ त है त। प्रयोग नगर्नु के हो कारक तत्त्व, यहाँ प्रयोग आएको भएर भएन है कारक तत्त्व। विश्वको सबैभन्दा विकसित ठुलो पुरानो भाषा परिवार कुन हो? Indo European, Sino Tibetan, Austro Asiatic, Dravidian. ल लेख्नुहोस् कुन हो, 40 को लेख्नुहोस् त। ल इन्डो युरोपियन है, इन्डो युरोपियन है त। तल दिएका मध्ये कुन वस्तुगत परीक्षाको उदाहरण होइन? वस्तुगतको अब्जेक्टिभको उदाहरण कुन होइन? जोडा मिलाउने प्रश्न, साँचो झुटो प्रश्न, खाली ठाउँमा अति छोटो उत्तर आउने प्रश्न। ल भन्नुहोस्, वस्तुगत प्रश्नको उदाहरण कुन होइन भन्छ। अब वस्तुगत भनेको अब्जेक्टिभमा कुन होइन ल भन्नु त। ल ओके छ साथीहरू, कुन होइन? हो, यो अति छोटो उत्तर आउने होइन है त, अरू सबै हुन्। सिकाइको प्रमुख थलो भनेर कक्षा कोठालाई चिनिन्छ। कक्षा कोठा व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण किन छ? ल भन्नुहोस्, कक्षा कोठा व्यवस्थापन किन महत्त्व छ सबैभन्दा? ल भन्नुहोस् त। सिकाइलाई अर्थपूर्ण र व्यवस्थित बनाउन, बालबालिकामा निर्धक्क हुने वातावरण सिर्जना गर्न, दण्डहित वातावरण सिर्जना गर्न, सिकाइ संस्कृतिको विकास गर्न। यसो क्वेसन पढे पनि थाहा हुन्छ तपाईँहरूलाई। यो त सबै साथीलाई आइहाल्छ, सिकाइले अर्थपूर्ण र व्यवस्थित बनाउन है त। 43मा परम्परागत शैक्षणिक सङ्गठनको तुलनामा पृथक परियोजना कार्य, प्रयोगात्मक कार्य, वातावरण सर्वेक्षण, दैनिक अनुसन्धान, खोज, प्रदर्शन, अनुभव बताउने, घटना बताउने आदि शिक्षण सिकाइ क्रियाकलाप समावेश गरिएको शैक्षणिक सङ्गठन कुन हो भन्छ। भन्नुहोस् त। वर्ग, बहुकक्षा, बहुकक्षा बहुस्तर, वर्गविहीन, मिश्रित शिक्षण। क्वेसन बुझ्नु होला है त। परियोजना कार्य, प्रयोगात्मक कार्य, वातावरण सर्वेक्षण, दैनिक अनुसन्धान, खोज, प्रदर्शन, त्यो जनाउने, घटना बताउने, शिक्षण सिकाइ क्रियाकलाप समावेश गरिएको कुन हो लेख्नुहोस् त। ल ओके, बहुकक्षा बहुस्तर भन्नुभएको छ धेरै साथीहरूले। ओके छ। ए भन्ने साथीहरू पनि हुनुहुन्छ, बी पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल जो जो साथीले बी भन्नुभयो मिलाउनु भयो है त। जो जो साथीले बी भन्नुभयो मिलाउनु भयो है। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति छ? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2826, 2836, 2926, 2936। कमेन्ट गर्नुहोला। ल 2926 भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ। ल ओके, 2926 है त, 2926 है। र नेपाल र भारत है त, नेपाल र भारत बीच कति हो भन्नुहोस् त साथीहरू? नेपाल र भारत बीच 1690 र चीनसँग 1236 है त, किलोमिटर किलोमिटर। 1690, 1690 र 1236 हो, ठिक छ। 2936 भन्नुभयो, ठिकले भन्नुभयो। ल त्यही भएर नेपालको कुल अन्तर्राष्ट्रिय कति भयो त भन्दाखेरि 2926 भयो है त, 2926। C is the correct answer. Important question थियो। तलका भनाइहरूमध्ये अध्ययन गर्नुहोस्। पुनर्ताजगी तालिम 5 दिनको हुन्छ। स्थानीय तहले पुनर्ताजगी तालिम 5 दिनको हुन्छ। स्थानीय तहले पनि पुनर्ताजगी तालिमको व्यवस्था गर्छ। स्थानीय तहले सञ्चालन गरेको पुनर्ताजगी तालिमको अभिलेख सम्बन्धित शिक्षा तालिम केन्द्रले अनिवार्य पठाउनुपर्छ। सबै ठिक, सबै बेठिक, ए ठिक, सी मात्र ठिक। कमेन्ट गर्नुहोस् त। ल ओके छ, ए भन्नुभएको छ धेरै साथीहरूले। 46मा जानुहोस्। Which of the following is the programming language used for the website development? Website development भनेको छ। जाभा स्क्रिप्ट हो कि HTML हो कि CSS हो कि अल अफ the above हो? कमेन्ट गर्नुहोस् त 46को। सबै साथीले कमेन्ट गर्नुहोस् 46को हो। ल सबै ठिक भन्नुभएको छ, ओके छ, ओके छ साथीहरू, अल अफ the above है त। What does SEO stand for? SEO को फुल फर्म के हो भनेको छ। Search evaluation optimization, search engine optimization, software engineering engine optimization, search exclusion optimization. ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। ल ओके, जो साथीले बी भन्नुभयो मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, बी भन्नुभएको छ, मिलाउनु भएको छ। 48मा जानुहोस्। Which of the following storage device has the fastest data access speed? SSD, DVD, flash drive, hard drive. Comment गर्नुहोस् ल, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। ल ल ठिक छ, बी भन्नुहुन्छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ल ठिकै छ। सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ए नै है साथीहरू, एसएसडी, एसएसडी है त। What does the acronym of PDF stand for है त? PDF stand for है त। PDF भनेको के हो? Portable document file, portable digital format, personal document file, portable document format. Comment गर्नुहोस्। सर एसएसडीको फुल फर्म भन्नुभएको रहेछ solid state drive हो। एसएसडी भनेको कहाँ छ हो? SSD solid state drive, solid होइन, सोलिड स्टेट ड्राइभ, सोलिड। ल 49को साथीहरू, ल ओके छ। 49को के हुन्छ भन्नुहोस्? Portable document file, portable document file होइन, के अरे फर्म्याट है। पिडिएफ भनेपछि पोर्टेबल डकुमेन्ट फर्म्याट भन्ने है त। D number portable document format है त साथीहरू। ल 50को which of the following is the type of computer network भनेको छ। ल कमेन्ट गर्नुहोस् न साथीहरू, which of the following is the type of computer network भनेको छ। ल्यान, वान अनि man, all of the above. ल भन्नुहोस् कुन हो? ल अल अफ the above भन्नुभएको छ धेरै साथीहरूले, पक्कै पनि अल अफ the above नै हो। तपाईँहरूले भनेको कुरा सही छ साथीहरू, अल अफ the above है त। ल किन भन्दा एलएएन, डब्लुएएन, एमएएन है त, यिनी सबै के हुन् त साथीहरू भन्दाखेरि टाइप अफ कम्प्युटर नेटवर्क हुन् होइन। All common types of computer network है त। तिनी के हुन् त भन्दा categorize by their geographical scale भनेर भन्नु होला। ल साथीहरू, कति ल्याउनु भयो, कति ल्याउनु भयो? यसको डी हो। कति आयो तपाईँहरूको, कति आयो? अनि तपाईँलाई कस्तो लाग्दैछ ल लेख्नुहोस् त, कस्तो लाग्दैछ, हेल्प भएको छ कि छैन, कस्तो लाग्दैछ? ल हेर्नुहोस्, अब यो कक्षा निरन्तर रूपमा चलिरहेछ है। अस्ति भर्खर टियुको इक्जाममा आएको थियो। ल हेर्नुहोस्, निरन्तर रूपमा चलिरहेको छ साथीहरू होइन। शिक्षा खण्डमा पदमराज सर र म छौँ, त्यसै गरी चाहिँ कुमार सर, आसमण सर, त्यसै गरी सुजन सर, सिर्जन सर है त। तपाईँलाई दैनिक रूपमा कक्षाहरू भइरहेछ साथीहरू, लाइभ कक्षा भइरहेछ। त्यो भएर चाहने साथीहरूले, इच्छा भएका साथीहरूले निम्न माध्यमिक तहको पनि कमान्डो कक्षा चलिरहेछ, तपाईँले जोइन गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले यहाँ स्क्रिनमा देखिहाल्नु भएको छ, तपाईँलाई विशेष अवसर रहेको छ है त। ल यति भने साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला कस्तो लाग्दैछ, के छ कसो छ। साथीहरूले गुरु मन्त्र है त, गुरु मन्त्र एकाडेमीको पेजलाई फलो गर्नुहोला, सेयर गर्नुहोला। तपाईँलाई पढाउने सहजीकरण गर्ने तपाईँको गुरु ईश्वरी प्रसाद पाण्डे सरकोलाई पनि पेज त्यहाँ कमेन्ट बक्समा छ, तपाईँले के गर्नुहोला होइन, त्यसलाई फलो गर्नुहोला है त। त्यहाँबाट विषयवस्तु प्राप्त गर्न सक्नुहुन्छ है। ल यति भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँले भर्ना गर्नको लागि यहाँ स्क्रिनमा दिएका नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ फोन नम्बर छ, यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ है त। भर्खरै वाट्सएप गर्न सक्नुहुन्छ। साथीलाई यो अनुरोध गरेँ र म तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मका लागि बिदा हुन्छु। तपाईँको आज जाँच हुन्छ, जाँच दिनुहोला, त्यसपछि भोलि फेरि डिस्कस गरौँला। हस्, thank you.